संयुक्त अधिराज्य बेलायतका राजकुमार एडिनबराका ड्युक एडवर्ड दम्पति 4 दिनदेखि नेपाल भ्रमणमा छन्। 6 दिनका लागि गत मङ्गलबार नेपाल भ्रमणमा आएका एडवर्ड र राजकुमारी डचेस सोफीले सोही दिन राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटघाट गरेका थिए। 22 गते शीतल निवासमा भएको शिष्टाचार भेटमा जलवायु परिवर्तनका विषयमा उनीहरूबीच कुराकानी भएको थियो।
भइसक्यो, सकिसक्यो त।
अनौपचारिक शिक्षा र सिकाइ फ्रेमवर्क जुन युवाहरूलाई आफ्नो उद्देश्य, स्थान र जोस खोज्न सहयोग गर्न उनका बुबा स्वर्गीय राजा फिलिपद्वारा स्थापना गरेको पुरस्कार ड्युक अफ एडिनबर्ग अवार्ड कार्यक्रममा अन्तर्राष्ट्रिय पुरस्कारबाट लाभान्वित हुने युवाहरूलाई सम्मान गर्दै बुधबारको दिन सुरु गरेका थिए। यसै दिन राजकुमारी डचेसले भक्तपुर अस्पतालको प्रसुति शाखाको भ्रमण गर्दै स्वास्थ्यकर्मी, नयाँ आमाहरू र स्वयंसेवकहरूलाई भेटे। बेलायतको सहयोगबाट मातृ स्वास्थ्य र नवजात शिशुको हेरचाहको क्षेत्रमा भइरहेको प्रगतिबारे जानकारी लिएकी उनी माइती नेपालमा समेत पुगिन्। राजकुमार दम्पतिले बुधबार नै किर्तिपुर स्थित किर्तिपुर आँखा अस्पतालको पनि अवलोकन गरे। उनीहरूले भक्तपुरको भ्रमण गरी त्यहाँको कला संस्कृतिको अवलोकन गर्दै काठमा बुट्टा समेत खोपेका थिए। बिहिबार गोदावरीको फुलचोकी स्थित अन्तर्राष्ट्रिय पर्वतीय एकीकृत विकास केन्द्र इसिमोडको लिभिङ माउन्टेन ल्याबको अवलोकन गरे। 49 वर्षअघि बेलायतकी महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपले रोपेको दुईवटा पुवालेका रुख राम्रैसँग हुर्काएकोमा खुसी व्यक्त गरेकी सोफीले उद्यानको मुख्य प्रवेशद्वार परिसरमा लाली गुराँसको बिरुवा रोपिन्। बिहिबार नै पोखरा उड्नुअघि उनीहरूले पूर्व गोर्खा सैनिक र विधवाहरूसँग भेटघाट गरेका थिए। गोर्खा सैनिकको 150 जनाको डफालाई शपथ खुवाउन पोखरा उडेका दम्पतिलाई पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख धनराज आचार्यले स्वागत गरेका थिए।
शक्तिमान ईश्वरलाई सधैँ इमान्दार।
बिहिबार नै बेगनासताल पुगेका उनीहरू अहिलेका बेलायतका राजा अर्थात् एडवर्डका दाइ चार्ल्सले 44 वर्ष अघि गरेको पोखरा यात्रापछि कर्णेल जिमी रोबर्टले बेगनासतालको डाँडामा बनाएको चर्चित टाइगर माउन्टेनमै बास बसेका थिए। उनीहरू शुक्रबार कास्कीको अन्नपूर्ण गाउँपालिकामा पर्ने लुम्ले क्षेत्रको पदयात्रासँगै चर्चित गुरुङ गाउँ घान्द्रुक पुगेका थिए। नेपाल र बेलायतबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 2 शताब्दी बितिसक्दा यो भ्रमण बेलायती शाही परिवारका सदस्यबाट भएको 14औं नेपाल भ्रमण हो। सन् 1816मा सुगौली सन्धि भई नेपाल र बेलायतबीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। यसअघि 2072 सालमा बेलायतका राजकुमार ह्यारी बर्दिया, लमजुङ र पोखराको भ्रमणमा आएका थिए। यसैगरी तत्कालीन राजकुमार चार्ल्स, युवराज्ञी डायना र राजकुमार फिलिपले पनि नेपालको भ्रमण गरेका थिए। महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपले सन् 1961 र 1988मा, तत्कालीन वेल्सका राजकुमार अर्थात् हालका राजा चार्ल्सले सन् 1975, 1980, 1992 र 1998मा नेपालको भ्रमण गरेका थिए। अहिले नेपाल भ्रमणमा आएका प्रिन्स एडवर्ड बेलायतकी महारानी एलिजाबेथ द्वितीय र प्रिन्स फिलिपका कान्छो सन्तान हुन्। उनी अहिले बेलायतको राजगद्दीको उत्तराधिकारीमा 14औं स्थानमा छन्।